Hello guys, hot good morning and lasso फ्याफुल्ला। Hot good morning भनेको चाहिँ एकदम तातो छ झापामा आज चाहिँ। So hot good morning and lasso फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म फेरि पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै बुद्ध तामाङ फेरि पनि नयाँ दिन सँगसँगै उपस्थित भइसकेको छु। आज चाहिँ बिहानैबाट एकदमै घाम लागेको छ झापामा चाहिँ। म झापाको घरमा छु, एकदमै के भन्छ तातो छ बाहिर चाहिँ। र अलरेडी अहिले बिहानको लगभग 8 मात्रै बज्दैछ होला, तर यस्तो तातो छ होइन। सो त्यो भएर पनि होला झापा चाहिँ एकदमै आजको चाहिँ हट गुड मर्निङ भइरहेछ। अब दिउँसो झन् के हुने हो, हट आफ्टरनुन हुने होला, सो हट आफ्टरनुन हुने होला। So everything is going well, सबै कुरा ठिकैसँग चलिरहेको छ। र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। छोरो अघि नैदेखि पुरै खोइ के गर्दैछ कुन, के गर्यो,
के नै भिडियो हेरेको।
भिडियो हेरेको अनि पढ्नु पर्दैन?
छुट्टी छ अहिले, मेरो छुट्टी भएको।
ए जहिले छुट्टी हुन्छ। छोरो चाहिँ अहिले अलिक छुट्टी भएकोले गर्दाखेरि उसको चाहिँ के भन्छ फर्स्ट सेमिस्टरको एक्जाम सिद्धिएर अनि अहिले अब छुट्टीमा छ, त्यही भएर मात्रै यो छुट छ उसलाई यो ग्याजेटहरू, नत्र भने त फेरि हुन त अब के भन्नु, उसको त्यो सबै कामै पढाइ नै उसको त्यसैमा हुन्छ। अनि आज के गर्ने त,
आज स्विमिङ जाने।
स्विमिङ आमामामामा, त्यसको रौँ कति निस्केको छ, त्यसको रौँ कति निस्क्यो, बाहिर लगेर कोर, बाहिर लैजाऊ
के हो?
त्यो जम्मै भुत्ला
बोक्न छिटो बोकेर
बाहिर सट्ट लगेर सट्ट यस्तो सुयो पुछ्दै बिकुल जाऊ त। कस्तो घाम लागिरहेछ बाहिर, बाफ्रे बाफ्रे, यस्तो डेन्जर घाम लागिरहेछ होइन। यो यस्तो, यो त के भन्ने अब घाम पनि अति धेरै अति धेरै घाम लागिरहेछ, अति नै धेरै, यति साह्रो घाम लागिरहेछ, यति साह्रो घाम लागिरहेछ कि लगभग 30-32 भन्दा कम छैन होला। एकदमै तातो तातो, एकदमै तातो छ मौसम चाहिँ। के गर्ने होला अब जति बेला। यो तपाईँहरूको छोराछोरी पनि यस्तै छ कि मेरो मात्रै हो, कृपया भनिदिनु होला। जहिले पनि खालि यो एकदम के भन्छ ग्याजेट प्रेमी छन्, ग्याजेट फ्रेन्डली भन्छ नि, त्यस्तो टाइपको भइरहेको छोराहरू चाहिँ। ल अब यहाँ
लु अब नदेखाउनु है अहिले तपाईँ।
राम्री भएको दिन चाहिँ मैले भिडियो खिचिनँ अरे, उसको पीडा छ।
नगर्नु है अहिले भन्दैछु फेरि।
गर्छु नि, तर तिमी मेकअप गरे पनि नगरे पनि तिमी मेरो लागि स्वर्गकी अप्सरा हो। वाह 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 भन्दैन, खिचित रहेको छु त।
खिच्नु भएको छ अहिले नगर्नु है,
म यस्तो कालो छु, यिनी यस्ती छिन् र पनि यिनले मलाई मन पराएर आइरहेकी छिन् भनेपछि
बन्द गर्ने त्यहाँ नहाल्नु,
किन बन्द गर्नु लु भन। अब यो तपाईँहरूलाई जेब्रा क्रस लागेन गाइस, कालो आहा शीतल भयो त यार कुलरले।
नगर्नु है, नगर्नु
अस्ति दिन मेकअप गरेर आउँदाखेरि चाहिँ मलाई के भएको छ अरे भन न, अस्ति मेकअप गरेर आएको दिन के भएको छ अरे म
नलाउनु भन्दैछु अहिले। छेरपटेला
कस्तो छेरे नि आम्मामा, त्यो दिन झन्डै मरेँ म डाइरिया भएर होइन।
बन्द गर्नु है तपाईँलाई नलाउनु
जुन दिन अस्ति एक दिन म माथिबाट आएको यस्तो पुरा डाइरिया भइरहेको थियो, ढोका खोलेर हतार हतार टोइलेटमा कुदेर गेटैबाट ढोकै गाडी नै बाइकै बाहिर राखिदिएको, त्यस्तो अवस्थामा छिरेको भनेपछि त्यस्तो गाह्रो भएको थियो त्यो दिन चाहिँ।
गेटैबाट। बुढो तपाईँ यो हाल्नुहुन्छ?
हाल्छु हाल्छु, अस्ति पनि त्यसै भनेर हालेको होइन मैले,
हाल्नुहुन्छ अब म त बस्दिनँ तपाईँसँग त। तपाईँ नहाल्नु भन्दैछु अहिले, नहाल्नु।
हाल्छु किन नहाल्नु। र अब चाहिँ हामी खाना खान्छौँ होला, अलिक बेला त भएको छैन, खानासाना खान्छु। अनि आज चाहिँ माथि बर्दु घर पनि जानुपर्ने छ। मैले तपाईँहरूले हेर्नुहुन्छ नि, मैले यो भाँडो चाहिँ दुई भाँडो ग्रिन टी खाइसकिसकेँ। अनि ग्रिन टी खाइयो दुई भाँडो। अनि अहिले चाहिँ एकछिन अब बिहानै अलिकति बजार पनि गएर सामानहरू के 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 लिएर पनि आइयो। र अब कस्तो गर्मी छ क्या गाइस, झापाको चाहिँ यही प्रब्लम हो नि त। अब सबैजना झापामा हुने साथीहरूलाई सबैजना मलाई मात्रै होइन, सबैलाई यो तराईमा हुने जति सबैलाई गर्मी नै हुन्छ होला। तर पनि खोइ यहाँ त आफू माथि ज्यादा अलिक बढी समय चाहिँ पाहाडमा बसेको भएर पनि होला सायद, तपाईँको यहाँ चाहिँ एकदमै गर्मी लाग्ने क्या, बानी नै अब हराइसकेछ। पहाड भनेको पहाडै हो नि हौ, पहाडमा कति चिसो हुन्छ, आनन्द हुन्छ, तपाईँको यस्तो राम्रो फ्रेस एयर हुन्छ। त माथि चाहिँ कस्तो भने गर्मी भयो भने पनि तपाईँको अलिकति यसो हुन्छ नि, घरभित्रतिर अथवा कतै बस्यो भने शीतल भइहाल्छ। तर यहाँ चाहिँ जताततै गर्मी क्या, त्यही प्रब्लम छ झापाको चाहिँ। सो अब चाहिँ हामी यहाँनिर हाम्रो बारीमा बिर्तामोडमा कोला चाहिँ एउटा घरी लडिरहेछ भन्ने सूचना प्राप्त भयो। त्यो सूचनालाई चाहिँ अब मध्यनजर गर्दै अब हामी चाहिँ हेर्न अगाडि बढिरहेछौँ। आइज ज्याक, गएर हेरौँ के कस्तो रहेछ अनि थाहा हुन्छ। यो चाहिँ हाम्रो बारी हो, त्यो होइन कता भन्दै थियो तेरो मम्मीले, उ त्यो होला,
त्यता त छैन त केही पनि।
उ त्यहाँ ढलेको, अँ त्यहीँ भनेको होला, उ त्यहाँ खै यहाँ त छैन, यतै होला। अहिले चाहिँ हामी त्यहाँनिर बारीमा केरा हेर्नु गएको थियौँ, बाघ भएकै रहेनछ, काट्ने बेलै भएको रहेनछ। र अब चाहिँ हामी फेरि घर जाँदैछौँ, जाउँ घर। अब के गर्नु त, अब नभएपछि होइन,
के गर्नु, छोपेर राख्नु।
अब छोपेर छोपेर जस मम्मी र दिदीले आइडिया लगाएको छ, र छोपेर राखेर अब ट्याक्कसँगले यहाँ हातमा के छ भने देखाउनु हुँदैन हातको त।
छोपेर
अब चाहिँ हामी फेरि ब्याक टु घर।
दबाई छ सर।
घाम लागिरहेको छ टन्टलापुर, यस्तै छ। So guys, so sad to inform you that कि आज एकदमै हाम्रो लागि, हामी विशेष गरी हामी दुईजनाको लागि चाहिँ, हुन त सबैजनाको लागि आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होला, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मेरो लागि चाहिँ एकदमै मलाई जहिले पनि साथ सहयोग गर्नुहुने हाम्रो आदरणीय दाई विनोद बस्नेत दाईले चाहिँ नि आज एकदमै गलत निर्णय गर्नुभएछ। र त्यो गलत निर्णय अब तपाईँले बुझिहाल्नुभयो होला गलत निर्णय के हो भनेर। सोसियल मिडियातिर पनि छ्यापछ्याप्ती आइसकिसक्यो। उहाँले चाहिँ नि आत्म के भन्छ त्यसलाई अब होइन, त्यो गर्नुभएछ क्या, उहाँ चाहिँ स्वर्गवास हुनुभयो, आफैले आफैलाई चाहिँ के भन्छ स्वैच्छिक मृत्युवरण गर्नुभएछ।
स्वैच्छिक मृत्यु वरण गर्नु।
र एकदमै अहिले चाहिँ नि हामी अब उहाँको पार्थिव शरीरलाई लिएर चाहिँ नि हामी माइखोला जाँदैछौँ। एकदमै दुःख छ आजको, खै यो भ्लग पनि बनाउने हो कि नबनाउने हो भनेर एकदमै तनाव भइरहेको अवस्था छ। अनि के गर्ने के गर्ने भइरहेछ। र यतिकैमा अहिले हामी चाहिँ गर्मी भएर नरिवल पानी अब खानको लागि चाहिँ हामी यहाँ तयारी हुँदैछौँ।
भिडियो पनि भइरहेछ क्या।
हो त,
थपेको चाहिँ होइन नि, यहाँ थपेको त होइन नि, पानी थप्नु त।
हजुर छैन सर, छैन।
ए
युट्युब च्यानल चाहिँ के छ सर?
बुद्ध तामाङ
डुबिहालेँ रे म, समात्नु समात्नु। सचिनजीले अहिले हामीलाई अब गर्मी पनि भयो, अब के भन्छ अब पार्थिव शरीर पनि हिँडाउने बेला भएको छ। ठ्याक्कै यही समयमा चाहिँ यहाँनिर नरिवल पानी एकदम गर्मी भयो र नरिवल पानी खानको लागि चाहिँ हामी एकछिन बसेका थियौँ। नरिवल पानी हल्का लुगामा पनि पोखियो पनि, यस्तै छ। अब खान जानिएन भनौँ कि अब के भन्ने, र हामी जाँदैछौँ। अब ल
नयाँ सब्सक्राइबर
भाइले चाहिँ अब हाम्रो च्यानल पनि हेर्नुहुँदो रहेछ, अब हेर्न आजबाट हेर्न थाल्नुहुन्छ होला होइन। भाइको चाहिँ यहाँनिर के भन्छ बिवाइडी सोरुमको छेउमा चाहिँ जुस पसल छ, प्लिज भिजिट गर्नु होला यहाँनिर आएर,
म राख्दैछु। कहाँ हो घर चाहिँ?
मेरो यो भगवान चोक यतादेखि तलपट्टि सङ्लु चोक मुनि।
यहीँ तलतिर।
हजुर सर,
सो ल भाइ, तिमीलाई पनि मेरो भ्लगमा स्वागत छ।
thank you sir.
तिम्रो बिजनेस चाहिँ यहाँनिर बिवाइडी सोरुमको छेउमा रहेछ, एकदमै राम्रो होस्, सफल होस्।
हुन्छ सर,
अब यहाँ हेर्नु न,
कहाँ छ त नि?
के गर्ने अब, एट the rate हामी आइहाल्छौँ भयो, एट the rate.
हजुरहरू पनि फेरि फेरि आइदिनु होला।
एकछिन न।
ल अब यता त्यता ठिक छ भाइ, ल धेरै धेरै धन्यवाद।
ए नेटै छैन रहेछ। बुद्ध तामाङ हेर न,
BUDDHA
BUDDHA TAMANG ल
7
ए हो सर,
एकछिन, TAMANG 7 छ,
7। ल विनोद दाईको पार्थिव शरीरलाई पनि अगाडि
बुद्ध तामाङ 7 छ ल। एकछिन ल, खै बुद्ध तामाङ 7 छ।
एट the rate अगाडि थपिदिनु न।
पर्दै हो ल। हुन्छ
ल
फेरि फेरि आउँदै गर्नु होला।
ल हुन्छ।
ल ल ल,
के थाहा त
मलाई सिकाउँदै थियो यस्तो गर है भन्दै, अहिले चाहिँ फेरि उयो। सो साथीहरू, एकदमै दुःखद पल हाम्रो लागि, हामी युवाहरूको लागि चाहिँ नि सबैजना युवाहरूको लगभग ढुकढुकी बन्न सफल हुनुभएको हाम्रो आदरणीय विनोद दाई आजबाट हामी बिच रहनु भएन। अब यो भनिरहँदाखेरि हामी एकदमै दुखित छौँ, के गर्ने अब होइन। अब यो तर यथार्थ त्यही हो होइन, मृत्यु सबैको शाश्वत सत्य हो, तर के भन्छ यो अप्रत्याशित रूपमा दाइले जुन एउटा डिसिजन गरेर चाहिँ आफै शैक्षिक मृत्युवरण गर्नुभयो, यो चाहिँ अलिकति दुःख लाग्दो, एकदमै अलिक पीडादायक हुन्छ। अब जस्तो दाइ कोभिडको बेलामा पनि त्यस्तो कोभिड लागेर पनि होइन, उहाँलाई कोभिड लाग्यो, कोभिडको बेलामा पनि बाल बाल आफू पनि बच्नुभयो। कोभिडको बेलामा 10 दुनियाँ सारा संसार होइन तपाईँको चाहिँ एउटा एकका लागि एक अभियानको चाहिँ सह संयोजक भएर महेन्द्र सर अगाडि पछाडि पछाडि उहाँ भएर त्यत्रो बेलामा पनि ठुलो प्रोग्रामहरू गर्नुभयो अनि उहाँ सबजनालाई बचाउनु भयो। तर आज आफू चाहिँ आफू स्वस्थ रहेर सबै कुरा भइरहँदा रहँदै पनि दाइले चाहिँ यो के भन्नु, यो अगतिलो निर्णय गर्नुभयो। यो गतिलो होइन, होइन नि है सचिन सर, के के भन्नु
होइन।
त्यस्तो भयो। हामी अहिले जाँदैछौँ, के गर्ने अब यस्तै छ।
अन्त दुःख लाग्दो कुरा चाहिँ के हुँदो रहेछ भने नि, अरूलाई जिउने प्रेरणा दिने मान्छेहरूले जब यसरी स्वैच्छिक मृत्युवरण गर्छ नि, त्यतिखेर चाहिँ यस्तो दुःख लाग्छ क्या, लाइक हुन्छ नि मान्छेहरूले किन होइन, त्यो धार्मिक ग्रन्थमा भन्छ क्या, वचन नै सत्य हो, वचन नै देवता हो भन्छ क्या, वचन नै देव हो भनेर भन्छ है।
हो हो
तर आज चाहिँ अरूलाई त्यो प्रेरणा दिइराख्ने त्यो वचनहरू होइन, अनि आफूले चाहिँ पुरा नगर्दाखेरि
हो त, अरूलाई चाहिँ तिमीहरू यसो गर उसो गर भन्ने, अनि आफू चाहिँ
त्यो चाहिँ अलिकति खट्किँदो रहेछ।
अभाव है, अभावै भनौँ न, मतलब त्यो कुराले त्यो भएर दाइले चाहिँ किन त्यसो गरे होला भन्ने कुराले अलिक खड्किँदो रहेछ।
अब खट्किँदो रहेछ।
हामी विनोद दाईको अहिले चाहिँ हामी बिर्तामोड फर्किसकेका छौँ। सचिनजी यहाँ हुनुहुन्छ, सचिनजी र म। र आज चाहिँ हाम्रो एकदमै आदरणीय अग्रज दाई विनोद बस्नेत दाईको असामयिक निधन भएको छ। त्यसले गर्दा पनि हामी एकदमै आज चाहिँ अलिक स्याड भएर चाहिँ नि बसिरहेछौँ। अब हुन पनि हो, अब हाम्रो लागि चाहिँ उहाँ चाहिँ नि एउटा हुन्छ नि के भन्ने, उहाँ चाहिँ हाम्रो इन्सपिरेसन टाइपको हुनुहुन्थ्यो होइन। तर अब उहाँले नै चाहिँ नि एकदम गलत निर्णय गरेर चाहिँ नि आज उहाँ चाहिँ हामीबाट बिदा भइसक्नुभयो र उहाँको अन्तिम श्रद्धाञ्जली पनि हामी सकेर चाहिँ अहिले ब्याक टु बिर्तामोड भइसकेका छौँ। आजको दिन चाहिँ नि एकदमै नराम्रो लागिरहेछ, एकदमै स्याड फिल भइरहेछ। त्यस कारणले गर्दा पनि र अन्तिममा यही भन्न चाहन्छु, विनोद दाई तपाईँ जहाँ हुनुहुन्छ स्वर्गमा तपाईँको बास होस्, हार्दिक श्रद्धाञ्जली भन्दै आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु र भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुचुछे, बाई बाई।